तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी र प्रेम शर्मा छु साथमा। आजको विषयवस्तु विशेष त घरको कुरा गर्छु। घरमा पनि सब बस्दैन, पैसा टिक्दै टिक्दैन, कमाएर ल्यायो पैसा कहाँ जान्छ जान्छ, खानपिनमा खर्च भए जस्तो पनि लाग्दैन, उपचारमा खर्च भए जस्तो पनि लाग्दैन, तर पैसा टिक्दै टिक्दैन। के भएको त यस्तो नबसेको अवस्था? कुनै परिवार महिनाको 50,000ले पनि मजाले बाँचिरहेको हुन्छ अनि कुनै परिवार महिनाको 1.5 लाख, 2 लाख, 3 लाखमा पनि अभाव भइरहेको अवस्था हुन्छ। यो कमाउनु मात्र ठुलो कुरा होइन, जीवनमा जोगाउनु ठुलो कुरा हो। मैले यो बार बार भन्दै आएको विषय। अनियन्त्रित रूपमा खर्च गरे यो विश्व ब्रह्माण्डकै सबैभन्दा धनी कुबेर पनि एक दिन कङ्गाल बन्छ। त्यसैले पनि यो खर्चको रोकावट त तपाईँले विभिन्न सूत्रहरू प्रयोग गरिसक्नु होला। विशेष त सामाजिक सञ्जालमा देखिएका विविध खर्च बचाउने सूत्रहरू तपाईँले प्रयोग गरिसक्नुभयो होला, तर नभएको अवस्था। वास्तवमै ज्योतिषीय आधार, वास्तुशास्त्रीय आधार के हो त? पैसा टिकाउनका लागि, घरमा सह बसाउनका लागि के कस्ता प्रवृत्तिहरू अपनाउन सक्नुहुन्छ त? यो महत्त्वपूर्ण विषय आज, किनभने कमाउनु ठुलो कुरा होइन, दुनियाँमा सबैले कमाएका छन्, जनावर बाहेक मानिस जति सबैले कमाएका छन्, तर पनि किन अपुरो र अधुरो हुन्छ सधैँ? किन त्यो पैसा टिक्दैन त? आउनुहोस् यो सन्दर्भमा जानौँ र पैसा बचाउने उपायको सन्दर्भमा नि बताउँछु आज म। है, सुन्दा होइन जस्तो लाग्ला, प्रयोग गरेर हेर्नुहोस्, अवश्य पनि तपाईँलाई फल मिल्नेछ। यसको के हुन्छ त साँच्चै, किन गर्ने त, यो सन्दर्भ बताउँछु। जस्तै कि अब पैसा कमाइरहनु भएको छ तर पैसा त्यो बसिरहेको छैन, बसिरहेको छैन तपाईँको घरमा। सबैभन्दा पहिलो कारण, यो हुनुको सबैभन्दा पहिलो कारण वास्तुशास्त्रीय दृष्टिकोणबाट हेर्दा तपाईँको घरको मूल ढोका। बुझ्नुहोला, जब जब मूल ढोकामा समस्या आउँछ तब तब तपाईँको पैसामा समस्या आउँछ, पैसा टिक्दैन। याद गर्नुहोला, यदि तपाईँको मूल ढोका सधैँ अँध्यारो भइरहन्छ, उज्यालो ठाउँमा छँदै छैन, एकदम कुनामा कोप्चामा अनि सधैँ अँध्यारो भइरहन्छ, विशेष यो पश्चिम दिशामा छ अथवा दक्षिण दिशामा छ भने बढी अँध्यारो हुन्छ। बुझ्नुहोला, पश्चिम दिशामा छ अथवा दक्षिण दिशामा छ अनि अँध्यारो प्रकृतिको छ, त्यहाँ उज्यालो छैन, कुनै प्रकृतिको लाइटको व्यवस्था तपाईँले गर्नुभएको छैन, त्यहाँको बत्ती बिग्रिरहेको छ, तपाईँले चेन्ज गर्नुभएको छैन, यस्तो अवस्था हो भने सम्झनुहोस् पैसा टिक्दै टिक्दैन। मूल ढोका यस्तो विषय र वस्तु हो जहाँबाट लक्ष्मीको प्रवेश हुन्छ। फोहोर ठाउँमा, अँध्यारो ठाउँमा लक्ष्मीको वास हुँदै हुँदैन, त्यसैले पनि तपाईँको पैसा टिकेन। बुझ्नुहोला, फोहोरमा तपाईँ त बस्न रुचाउनुहुन्न, तपाईँकै पाहुना आयो भने त तपाईँको घर फोहोर देख्यो भने धेरै दिन बस्दैनन्। लक्ष्मीको वास कसरी हुन्छ? अँध्यारो छ कोठाहरू अनि अँध्यारो छ यो मूल ढोका, विशेष त मूल ढोका अँध्यारो छ। यस्तो अवस्था हो भने लक्ष्मीको वास हुँदै हुँदैन, जति कमाएर ल्याउनुहोस् सबै सकिन्छ। त्यसैले पनि बत्तीको व्यवस्था गर्नुहोस्, कुनै बत्ती त्यहाँ बिग्रियो, अँध्यारो भइरह्यो भने त्यहाँ उज्यालोको व्यवस्था गर्नुहोस् है। अझ विशेष ध्यान दिनुपर्ने दक्षिण र पश्चिममा मूल ढोका हुनेहरूले अझ विशेष ध्यान दिनुपर्छ, किनभने पूर्वमा भइदियो भने त पूर्वबाट घाम उदाउने हो, त्यो हिसाबले पनि अलिकति उज्यालोपन त्यहाँ रहन्छ, घामको उज्यालो, घामको प्रकाश त्यहाँ भइरहेको हुन्छ, जसले गर्दा यो एउटा वास्तुशास्त्रीय हिसाबले पनि राम्रो मानिन्छ। तर पश्चिममा र दक्षिणमा छ भने अनि फोहोर छ, लाइटको व्यवस्था राम्रोसँग गरिएको छैन भने बुझ्नुहोला त्यहाँ समस्या सुरु भयो, लक्ष्मीको वास हुँदै हुँदैन। र बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिलो काम मूल ढोका सफा गर्नुहोस्। मूल ढोका यति महत्त्वपूर्ण विषय जहाँबाट लक्ष्मीको प्रवेश हुन्छ। अनि बिहान उठ्ने बित्तिकै सदैव मूल ढोकालाई सफा गर्नुहोस्। घटीमा पनि मूल ढोका दिनको 2 पटक सफा गर्नुहोस् है। यो मूल ढोकालाई तपाईँले अति विचार गर्नुपर्ने छ। यसै गरी मूल ढोकामा तोरण अर्थात् बन्दर बारको प्रयोग सधैँ गर्नुहोस्। सक्नुहुन्छ भने अशोकको पातको, होइन भने आँपको पातको यो एउटा बन्धन बार राखिरहनुहोस्, जसले लक्ष्मीलाई खिचिरहन्छ, आकर्षित गरिरहन्छ र कुनै पनि मूल ढोकामा रहेको कुनै पनि प्रकृतिको वास्तु निवारण भएर जान्छ। मूल ढोका वरपर फोहोरको डस्टबिन राख्ने, फोहोर गर्ने यस्तो प्रकृतिको काम, मूल ढोकामै चप्पल जुत्ताहरू खोल्ने यस्तो प्रकृतिको काम नगर्नुहोस्। खोल्नै पर्नेछ भने पनि कतै साइड लगाएर कुनामा खोल्नुहोस्। यो भने अत्याधिक ध्यान दिनुपर्छ। अब कसै घरमा मूल ढोकामै चप्पलहरू उल्टिरहेका छरिपष्ट चप्पलहरू छन् भने पनि बुझ्नुहोस्, त्यो घरमा पैसा टिक्दै टिक्दैन। कमाइ होला, लाखौँको कमाइ होला, तर त्यो त्यत्तिकै खेर जान्छ। सबै बस्दै बस्दैन, सकिन्छ। औषधिमा सकिएला, उपचारमा सकिएला, मनोरञ्जनमा सकिएला। पैसा कमाउनु ठुलो कुरो होइन, बचाउनु ठुलो कुरो हो, बुझ्नु होला है। र यसै गरी यो मूल ढोका कतै टुटे फुटेको छ, चर्किएको छ, यस्तो छ भने पनि यसलाई तुरुन्त निर्माण गरिहाल्नुहोस्। महिनाको एकपटक गोबरले लिप्ने गर्नुहोस्, सहर होस् गाउँ होस्, बुझ्नुहोला, सहर होस् गाउँ होस्, महिनाको एकपटक मूल ढोकामा गोबरले अवश्य पनि लिप्नुहोस्। गोबर गाईले दिने हो, गाई लक्ष्मीको कारकका रूपमा मानिन्छ, गौ माता। त्यसैले पनि घरको शुद्धिकरणका लागि, घरको वास्तु निवारणका लागि पनि तपाईँले गर्नै पर्ने काम गोबरले महिनाको एकपटक अवश्य पनि घर लिप्नुहोस्। यसै गरी महिनाको एकपटक अवश्य पनि गौँ छर्किनुहोस्, सहरका पक्की घर हुन् अथवा गाउँका, बुझ्नुहोला। हिजोको दिनमा गाउँघरमा गरिबी रहँदा, गरिबीको चपेटा रहँदा पनि मानिसहरू खुसी थिए, सुखी थिए। किन? यही कारण हो, गोबरले घर लिप्ने, गौँ छर्किने। त्यसैले पनि हिजो त्यो समयका बुढाबुढीहरू आज पनि निरोगी भएर 100 वर्ष 110 वर्ष बाँचिरहेका छन्, तर हामी बाँच्न सक्दैनौँ। कारण के हो? यिनै कारणहरू हुन्, बुझ्नुहोला है। यसै गरी अर्को विषयवस्तु भनेको जुन घरमा सूर्य उदाइसकेपछि पनि त्यहाँ भएका परिवारका जोडीहरू शारीरिक सम्बन्ध बनाउनमा मस्त हुन्छन्, सम्भोगमा मस्त हुन्छन्, त्यस्तो परिवारमा कहिल्यै पैसा टिक्दैन, रोगको सम्भावना भइरहन्छ, झै झगडा कलेशको सम्भावना भइरहन्छ, बुझ्नुहोला। जुन दम्पति सूर्य उदाइसक्दा पनि सुतिरहन्छन् र सम्भोगमा मस्त रहन्छन्, त्यस्तो घरमा पैसा टिक्दैन। कारण रोग, कारण सम्बन्ध विच्छेद, बुझ्नुहोला है। त्यो सम्पर्कले तपाईँलाई माया दिँदैन, त्यसले विकर्षण दिन्छ, तनाव दिन्छ, बुझ्नुहोला। सूर्य उदाउनुभन्दा अगाडि ब्रह्म मुहुर्तमै उठ्नुपर्ने कारण पनि यिनै हुन्, बुझ्नुहोला है। एकातिर पूजा भइरहेको छ घरमा, बिहानको जुन आरती हुन्छ, भगवानको पूजा हुन्छ, त्यो भइरहेको छ, बुढी आमा उठेर पूजा गरिरहनु भएको छ, तर छोरा बुहारी मस्त छन्। यस्तो अवस्था हो भने त्यो घरमा कहिल्यै सह बस्दैन, बुझ्नुहोला। यो सामान्य सोचिएको विषयवस्तु जसले तपाईँलाई बर्बाद बनाइरहेको छ। कारण केही देखिँदैन, तर दिनानुदिन बर्बाद हुँदै हुनुहुन्छ, घरमा पैसा टिक्दै टिक्दैन, श्रीमानले लाखौँ कमाएको कहिल्यै पैसा पुग्दै पुग्दैन, कारण यिनै हुन्। मानिसले पैसा खाइदिन्छन्, कारण यिनै हुन्, बुझ्नुहोला है। महिनाको एकपटक भने गौमूत्र अर्थात् गौतले घरमा छर्किने गर्नुहोस्, गौत छर्किने गर्नुहोस्। यो त मैले बताएँ, महिनाको एकपटक मात्रै होस्, तर गौत भने अवश्य पनि तपाईँले छर्किनुपर्छ। पैसा राख्ने लकर सदैव सफा राख्नुहोस्। पैसा लक्ष्मीको कारक, सुन चाँदी गरगहना लक्ष्मीको कारक, तर त्यहीँ तपाईँ फोहोर गर्नुहुन्छ, अनगिन्ती सामानहरू, अनावश्यक सामानहरू राख्नुहुन्छ, फोहोर छ भने पनि यसले लक्ष्मीको वास त्यहाँ गराउँदैन। पैसाको सधैँ अभाव भइरहन्छ, जति राखे पनि नपुगेको जस्तो हुन्छ, बुझ्नुहोला है। यसै गरी पूजा कोठामा सूर्यको उज्यालो आउने प्रकृतिको बनाउनुहोस्। त्यसैले पनि सूर्य कोठा ईशान्य कोणमा हुनुपर्छ अथवा पूर्वतिर हुनुपर्छ भनेको कारण यही हो कि सूर्यको उज्यालो आओस्, सूर्यको किरण आओस्। अँध्यारो पूजा कोठा तपाईँका लागि हितकर हुँदैन, जहाँ लक्ष्मी प्रसन्न हुन्नन्, अरू देवी देवता प्रसन्न हुन्नन् र तपाईँको घरमा सह कहिले बस्दै बस्दैन। त्यसैले पनि अलिकति उज्यालो आउने, सूर्यको प्रकाश आउने ठाउँमा पूजा कोठा बनाउनुहोस्। र साँझको समयमा तपाईँले आरती गरिसकेपछि सुत्ने बेलामा पूजा कोठालाई एउटा पर्दाले ढाकिदिनुहोस्, बुझ्नुहोला है। जो कोही पनि आएर तपाईँको पूजा सर्लक्क नदेखोस्, एउटा कपडाले तपाईँ सधैँ ढाकिरहनुहोस् अथवा एउटा पर्दा सदैव लगाइदिइरहनुहोस्। तपाईँको पूजा कोठा जो कोही तपाईँका पाहुनाहरू आएर नदेखुन्, यो प्रकृति भने तपाईँले बनाउनु पर्ने हुन्छ। पूजा कोठामा पर्दाको आवश्यकता यो कारण पनि पर्ने हो। आज तपाईँलाई म बताउँदैछु विशेष त तपाईँको घरमा पैसा नटिक्ने, पैसाको सह नबस्ने कारणहरू के के हुन् त र सह बसाउनलाई के गर्नुपर्छ त, सन्दर्भ यही हो। र अर्को पैसा नटिक्ने, पैसा नबच्ने कारण तपाईँको घरमा भनेको तपाईँको घर अगाडिपट्टि ठुलो मन्दिर छ र त्यो मन्दिरको छाया घाम पूर्वबाट दक्षिण हुँदै पश्चिमतर्फ लाग्ने क्रममा, घाम यसरी सर्दै जाने क्रममा कहीँ कतैबाट त्यो मन्दिरको छाया तपाईँको घरमा पर्छ। 2 बजे होस्, 3 बजे होस्, 4 बजे होस्, 5 बजे होस्, त्यो घुम्दै जाँदा त्यो मन्दिरको छाया तपाईँको घरमा पर्छ भने पनि त्यो घरमा सह बस्दैन, बुझ्नुहोला है। यस्तो परिस्थिति हो भने यसै गरी ठुलो रुख अथवा ठुलो खम्बा छ तपाईँको घर छेउछाउमा र सूर्य घुम्ने क्रममा त्यो रुख अथवा त्यो पोलको, त्यो खम्बाको छाया तपाईँको घरमा पर्छ भने पनि त्यो घरमा पैसा टिक्दैन, बुझ्नुहोला।
र यसै गरेर तपाईँको अन्तिम, त्यो गल्लीको अन्तिम घर हो, बुझ्नुहोला। कुनै एउटा गल्ली छ, त्यो गल्लीबाट जाँदा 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 अन्तिम गेट तपाईँकै आउँछ, त्यसपछि कुनै घरहरू त होलान् तर कुनै बाटै छैन, अन्तिम बाटै तपाईँको घर हो। यसरी यो बाटो टुङ्गिने घर यदि तपाईँको हो भने पनि त्यो घरमा पैसा टिक्दैन, बुझ्नुहोला। बुझ्नुभयो नि? कुनै बाटो गइरहन्छ गल्लीको बाटो र अन्तिममा तपाईँको गेटमा आएर त्यो बाटो ठोकिन्छ, त्यसपछि बाटै रहँदैन। यस्तो गल्लीको अन्तिम घर तपाईँको हो भने पनि त्यहाँ पैसा टिक्दैन, बुझ्नुहोला। आजको सन्दर्भ कस्तो घरमा के गर्दा अथवा कस्तो घरमा पैसा टिक्दैन, बस्दैन त, यो सन्दर्भ जोडेको छु। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।